पछिल्लो समय जनकपुर भन्सार कार्यालय, राजस्व अनुसन्धान कार्यालय, सशस्त्र प्रहरी र नेपाल प्रहरीले मोटो रकम लिएर अवैध तस्करीलाई बढावा दिएको भन्दै जनकपुर उद्योग वाणिज्य संघ आन्दोलित भएको हो। जनकपुर भन्सार कार्यालयका प्रमुख हेमचन्द्र शर्मा, भन्सार कर्मचारी जगदीश दास, करारका कर्मचारी प्रकाश यादव, अजय यादव, विजय यादव, सशस्त्र प्रहरीका डीआईजी कविन्द्रमान श्रेष्ठ, सशस्त्र प्रहरीका डीएसपी गोपाल अधिकारी, सशस्त्र प्रहरीका घुमुवा दिपेश सिंह तथा राजस्व अनुसन्धान कार्यालय पत्लाइएका अनुसन्धान अधिकृत तेजमणि काफले तस्करहरू अन्दोस दास, अजय कुमार यादव र दामोदर खड्कासँग मोटो रकमले तस्करीको लाइन दिएको जनकपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष सुरेन्द्र भण्डारीको आरोप छ।
सशस्त्र प्रहरीको डीआईजी र यो के भन्छ अनुसन्धानको र तस्कर, यिनीहरूको तिनटैको मिलोमतोमा यहाँ जति तस्करी भइरहेछ तिनजनाको मिलोमतोमा भइरहेछ। जो तस्कर छ उसलाई कारबाही भइरहेछ छैन, जो विशुद्ध व्यापारी हो त्यो व्यापारीले मात्रै यो सशस्त्रको डीआईजी र यहाँको भन्सारको डीएसपी दुईजना मिलेर र यो भन्सार तिनटैजना मिलेर यहाँको उद्योगिक व्यवसायीहरूलाई दुख दिने काम गरिरहेको छ।
सरकारले निर्धारण गरेको भन्सार दस्तुर बमोजिम राजस्व बुझाएर ल्याइएको सामान पनि जयकुमार यादव लगायतका तस्करको समूहले खोसेर सशस्त्र प्रहरीलाई बुझाएपछि बाध्य भएर आन्दोलनमा उत्रनु परेको जनकपुर उद्योग वाणिज्य संघका महासचिव तेजेन्द्र महासेठ बताउनुहुन्छ।
दुई नम्बरको जुन तस्करहरू छ र त्यस सङ्गठित रूपमा यहाँको प्रशासनले, यहाँको सशस्त्र प्रहरीले साँठगाँठ राखेर तस्करलाई एक जुन वे हुन्छ, बाटो हुन्छ, त्यो खुला गरेको छ र यहाँको पैसा त्यो भाग डिआइजीलाई पनि पुग्छ, त्यो हामीलाई जानकारी आएको छ।
यता जनकपुर भन्सार कार्यालयका प्रमुख हेमचन्द्र शर्माको तस्करसँग साँठगाँठ रहेको ठहर गर्दै कारबाहीका लागि विभागमा तानिसकेको राजस्व अनुसन्धान कार्यालय पत्लाइएका अनुसन्धान अधिकृत तेजमणि काफ्लेले जानकारी दिनुभयो।
कृष्णनगर भन्सार कार्यालयमा केही त्यस्तो गडबड भएकोले कार्यालय प्रमुख र भन्सार अधिकृतलाई विभाग बोलाएकोसम्म मैले सुनेको छु। अब यदि यहाँ गलत रहेछ र भोलि हामीले सिफारिस गऱ्यौँ भने यहाँको कर्मचारीहरूमा पनि त्यो खालको कारबाही हुनसक्छ।
धनुषाको जटही भन्सार नाकाबाट पछिल्लो समय व्यवस्थित तस्करी बढेको छ। 6 चक्के ट्रकमा लत्ता कपडाको भन्सार 2 देखि 3 लाख हुन्छ, तर कर्मचारीको मिलोमतोमा उक्त गाडीको माल सामान चेक जाँच नै नगरी 40 देखि 50 हजार मात्र भन्सार राजस्व काट्ने गरेको छ। न्युज 24 का लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।